Hello everyone, back to my channel new ब्लगमा फेरि पनि आज म नयाँ ठाउँको यात्रा छ मेरो चाहिँ पहाडको है। अब म दलदलेबाट माथि जाँदै डेढगाउँ भन्ने ठाउँ, अब यसरी नै जाँदैछु। बेलुकाको लगभगै भनौँ न झुल्किँदै गरेको घाम अब चाहिँ अस्ताउने अस्ताउने बेला। अहिले भन्ने भने ठ्याक्क 4:30 बजिसकेको छ गाइज है। अब म बल्ल जाँदैछु र पहाडको बाटो मेरो फर्स्ट, यो बाटो मैले दोस्रोचोटि गइरहेको। म योभन्दा अगाडि कुमसुट डाँडासम्म गएको थिएँ है र आज चाहिँ म डेढगाउँ फर्स्टचोटि जाँदैछु पहाडको बाटो है त। फर्स्टचोटि पहाडको बाटो भन्दा पनि अरू अरू ठाउँमा त अन्त अन्त गइसकेको थिएँ र यो ठाउँको डेढगाउँको यात्रा मेरो आज फर्स्टचोटि हुनेवाला छ र यो बाटो पुरै लोकेसन मैले देखाउनेवाला छु, आज चाहिँ देखाउन कोसिस गर्नेवाला छु। त्यसपछि तपाईहरुलाई पनि यो बाटोको आनन्द हेर्नुहोस्, फुल भिडियो वाच गर्नुहोस्। मैले कहाँसम्म आजको देखाउन सक्छु या सक्दिनँ फुल भिडियो है, जहाँसम्म मैले देखाउन कोसिस गर्नेछु। यो पहाडको बाटो छेउ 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 हुँदै गइरहेको छु। अहिले चाहिँ एकदम पहाड पहाड एकदम पहाडै पहाड छ है, यो बाटो सबै पहाडै हो। अनि म गइरहेको छु। अब के कस्तो हुन्छ गाइज है, म चाहिँ त्यो ठाउँमा पुग्नलाई कति टाइम लाग्छ अथवा चाहिँ कतिको गाह्रो छ मलाई त्यो बारेमा खासै जानकारी छैन, त्यही पनि म गइरहेको छु गाइज, आनन्द म गइरहेको छु है। यो यतिको बाटो त राम्रै, योभन्दा अगाडिको बाटो अझै खराब थियो र म लगभगै पहाडको माथि आइसकेँ है, माथि उक्लिसकेँ। अब लगभगै माथि नै आइसकेँ गाइज पहाडको बाटो। यहाँ चाहिँ एउटा ठुलो सिमलको रुख रहेछ, एकदम ठुलो है। यो पहाडको बाटोमा एउटा सिमलको रुख भने यत्रो ठुलो देख्न पाइयो है, यत्रो ठुलो रहेछ है गाइज। यार पहाडको बाटोमा यो देख्न पाउनु भनेको अलिकति भनौँ न नौलो रुख जस्तो के, अरू सबै सानो सानो हुन्छ भने यो चाहिँ ठुलो छ है। ल त गाइज अब बाटो यस्तै छ है, बाटो लगभगै लगभगै ठिकै हो यत्तिको त। योभन्दा अगाडिको उकालोमा दुई दुईको एक दुई एक दुई खाइरहेको थियो भने अहिले चाहिँ म ठिकै हिँडिरहेको छु। यत्तिको बाटो चाहिँ हिँड्नु भनेको ठिकै हो, यो त धेरै ठिक हो यत्तिको बाटो है। योभन्दा अगाडि उता चाहिँ गाह्रो गाह्रो थियो, एक दुई एक दुईमा आइरहेको थिएँ। यतातिर पुरै पहाड माथि आइसकेँ है लगभगै। अब साँझ साँझ परिसकेको छ है, अब डुब्नै आँटेको यो चाहिँ घाम चाहिँ है। अब चाहिँ लगभगै राति राति पर्न आँटिसक्यो गाइज है त। अझै म जाँदैछु र पुगेर फर्किँदा मलाई रात पर्नेछ है, मलाई चाहिँ टेन्सन भइरहेछ। यति बेला जाँदैछु भने फर्किँदा मलाई कन्फर्मै रात पर्छ, मलाई थाहा भएकै कुरो हो। त्यसपछि म जाँदैछु गाइजी, पहाडको एकदम छेउ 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 हुँदै गइरहेको छु। यत्तिकै त बाटो ठिकै हो अहिलेसम्म है। उतातिर अलि योभन्दा पछाडि चाहिँ गाह्रो गाह्रो थियो र यतातिर यत्तिको भनेको ठिकै हो गाइज है। ल त म गइरहेको छु। गाडी चाहिँ एकदम फाट्टै फट्टो आउँछ है, यो बाटो चाहिँ खासै गाडीहरू हिँड्दैन, फाट्टै फुट्टै एकदम पातलो मात्रामा आउँछ। डेढगाउँ भन्ने ठाउँ जाँदैछु है त गाइज है। पहाडको एकदम माथि पुगिसकेँ म। अनि यो साइड साइड पुरै बाटो रहेछ, जे होस् राम्रै छ है। पुरै रातो माटो अनि पुरै पहाडको काम्ला काम्ला भन्छ नि, एकदम पहाडको छेउ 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 हुँदै गइरहेको छु। यतातिर चाहिँ एकदम धेरै राम्रो भन्नुपर्छ यो बाटोलाई त। योभन्दा अगाडिको बाटो त खत्तम थियो है, एकदम 1 नम्बर 2 नम्बरमा हिँड्न पर्ने भएको थियो कि त्यतातिर भने यतातिर धेरै राम्रो छ। यो बाको बिरामी पछाडि हुनुहुन्छ, यही बाको आमालाई म लिएर जाँदैछु है त। त्यसपछि सर्रै बाटो चाहिँ एकदम यतातिर भने ठिक छ भन्नुपर्छ एकदम। यत्तिको बाटो त योभन्दा तलको बाटो खराब थियो र यतातिर अझ योभन्दा अझै अगाडि पनि गाह्रो नै छ भन्ने कुरो छ है, यो बाले चाहिँ भन्दैछन्।
ओह्रालो आउने होला है अब।
माथि है। जे होस् गाइज, यतातिर लाइनहरूको सुविधा रहेछ है, पुरै बिजुली आएको रहेछ है, बिजुली बत्ती लाइनहरू। पहाड जे जस्तो बने पनि तर बिजुलीको लाइनको सुविधा चाहिँ रहेछ भन्नुपर्छ। त्यसपछि सर यस्तो सिङ्गल बाटो छ है गाइज, यहाँ चाहिँ डबल गाडी चाहिँ क्रस गर्दैन। यसरी जाँदैछु म। ए यो छेउ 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 सर आनन्दै छ गाइज। ल त्यतातिर जानलाई ए आनन्दै छ है। बाटो चाहिँ यस्तो रातो माटो छ है, यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ गाह्रो हुन्छ गाइज है। त्यसपछि सर पहाडको छेउ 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 एकदम आनन्द छ है, पहाड हेर्दै घुम्दै चारैतिर है। तर जाडो भइसक्यो नि त, यो पोखरी भन्ने ठाउँमा आइपुगेँ। यो देखिएको पहाड चाहिँ देवचुली डाँडा है गाइज है। हामीले गैँडाकोटबाट हेर्छौँ नि, देवचुली भनेर चिन्छौँ, ठ्याक्कै त्यहाँ चाहिँ टावर पनि छ, तर मैले जुम गरेर देखाउन सकिनँ है गाइज है, त्यसको लागि सरी। मैले गाडी चलाउँदै तस मैले जुम गरेर देखाउन सकिनँ, त्यसको लागि सही। त्यसपछि यताबाट बाटो छ है गाइज है। यसरी हामी सर यसको छेउ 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 पहाड घुम्दै घुम्दै जानुपर्ने रहेछ। अनि त्यसपछि म चाहिँ जाने ठाउँ चाहिँ अब यहाँबाट तल ओह्रालो छ है, पुरै ओह्रालो ओह्रालो जानुपर्छ है। ओह्रालो झर्न सुरु भयो, एकदम टप पहाडमाथि उक्लिसकेर अब चाहिँ ओह्रालो झर्नु पर्ने रहेछ। अब यहाँबाट सर तल जानु पर्ने रहेछ, हामी चाहिँ ओह्रालो ओह्रालो झर्दै है गाइज। ए पुरै यतातिर पनि गाउँ रहेछ है गाइज है, पुरै गाउँ रहेछ यतातिर, जे होस् घर घर छ है। ओह्रालो झर्न सुरु, पुरै ओह्रालो छ यतातिर त यत्तिकै राम्रो है, अझ तल गाह्रो छ भन्ने कुरो छ है। देवचुली डाँडा है गाइज, मैले अलिकति जुम गरेर देखाउन खोजेको थिएँ तर बाटो क्रस भइहाल्यो, अलिकति गाह्रो थियो र मैले देखाउन सकिनँ। यो पुरै है पहाडैको छेउ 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 जानुपर्ने है। हो यही डाँडा नै हो देवचुली। यो चाहिँ देखिएको चाहिँ बाटो देवचुली जाने बाटो रहेछ है गाइज है त। त्यहाँ आउँदै देवचुली जाने रहेछन्। अब ओह्रालो झर्न सुरु भयो। यहाँ चाहिँ मान्छेहरू आउँदै रहेछन्, कहाँदेखि हिँड्दै आउँदै रहेछन् है, कताबाट हिँड्दै आउँदै रहेछन्। अब पुरै ओह्रालो छ है त, यहाँबाट पुरै ओह्रालो ओह्रालो जानुपर्छ। यहाँ चाहिँ पहिरो गएको रहेछ है, बर्खामा चाहिँ पहिरो गएर यहाँ चाहिँ बाटो पनि बन्द हुँदो रहेछ। यसरी माथिबाट पहिरो झरेपछि गाह्रो हुने रहेछ नि। त्यसपछि बाटो त यही हो, यतातिर पनि राम्रै छ है त। पुरा घुमेर जानुपर्ने है, जति घुमे पनि देवचुली डाँडा चाहिँ नजिकै देखा पर्छ है गाइज है। यहाँ पुरै पहाडको छेउ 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 घुमेर जाने हो, तर जति अगाडि बढ्यो भने पनि देवचुली डाँडा नजिकै यहीँ देखा पर्छ क्या, यसरी घुमाइरहेछ क्या। देउराली भन्ने ठाउँमा आइपुग्यो है। सायद यो देउराली जानलाई योभन्दा माथिको बाटो जान्छ होला होइन, यतातिर घर पनि छ होला। हामी चाहिँ तलको बाटो लाग्नुपर्ने रहेछ, हामी चाहिँ पुरै तल जानुपर्छ है त। अझै पनि यहाँ देखा पऱ्यो है त, यही हो है पहाड चाहिँ, पुरै पहाडको छेउ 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 जानुपर्ने। यहाँ चाहिँ पुरै सालको रुखहरू रहेछ है। यहाँ चाहिँ
मात्रै हिँड्ने हो कि बोलेरो आउने? के छ बेसी?
पुरै ओह्रालो ओह्रालो झर्दै जानुपर्ने रहेछ। जति उकालो आएको थियौँ नि अब त्यति नै पुरै डाउन एकदम तल गैँडाकोटबाट आउने पिचमा भेटिँदो रहेछ हामी जाने ठाउँ चाहिँ है। अब जति हाइटमा आयौँ पहाडको अब त्यति नै तल डाउनमा जानुपर्छ है हामी चाहिँ जाने ठाउँमा। अझै यहाँबाट धेरै टाढा छ, बाटो यस्तो छ।
गैँडाकोट निस्किनु पऱ्यो भने नजिक पर्छ है।
रातिमा चाहिँ फर्किनलाई गाह्रो गाह्रो हुने भयो गाइज यार, राति हुने भयो। म चाहिँ अझै जानलाई पनि अझै टाढै छ भन्ने कुरो छ। अब फर्किँदा झनै टाइम लाग्ने भयो, राति नै हुन्छ भन्ने मलाई चाहिँ कन्फर्मै छ के अरे। अब यति बेला चाहिँ 5 बजिसक्यो, 5:30 बजे। यो बाले चाहिँ मलाई लिफ्ट माग्दै रहेछ बिचरा, मैले बिरामी हालेको भनिदिएँ, लिफ्ट दिन सकिनँ है बा, सरी।
छैन, ठाउँ बिरामी हुनुहुन्छ।
अब म चाहिँ यहाँ थोरै, यहाँ चाहिँ अगाडि चोक रहेछ, यो चोकबाट हामी चाहिँ लेफ्ट साइड जानुपर्ने, राइट होइन कि लेफ्ट जानुपर्छ। उतातिर पनि जाने बाटो छ भने हामी लेफ्ट गयौँ। यो बोर्ड चाहिँ हालेको रहेछ, मैले खासै राम्रोसँग देखाउन सकिनँ है कुन ठाउँको रहेछ। हामी यता लेफ्ट लाग्यौँ। ए अब यहाँबाट पुरै डाउन है, एकदम ओह्रालो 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 हुँदै जानुपर्छ, पुरै ओह्रालो छ है। अब एकदम तल झर्न पर्ने रहेछ हामी जाने ठाउँ। ए पुरै ओह्रालो छ गाइज, सरी है, मैले भिडियो कहाँसम्म मैले देखाउन सकेको जति मैले देखाउन कोसिस गर्छु है। अब लगभगै अँधेरो हुने, लगभगै पनि अँधेरो हुन आँटिसक्यो,
यो है पोखराको।
लगभगै बेला डुबिसकेको अवस्था छ। अब चाहिँ यो माथि टपमा भएर मात्रै यत्तिकै उज्यालो आएको है क्यामेराले, नत्र भने अँधेरो अँधेरो हुन लागिसकेको छ है, घाम अस्ताइसकेको छ है।